माथि हेर्नु न, ग्रिन पहाडहरू क्या दामी देखिसकेको छ। काठमाडौँको कोलाहललाई छिटो लिएर हामी यता गाउँपट्टि आइसकेको छौँ। Fresh fresh environment.
सरर बाटैमा छ भोटेचौर बजार। यहाँबाट यस्तो अलिकति गएपछि यो पहिरोभन्दा अलिकति पछाडिपट्टि त्यहीँ रहेको छ एभरेस्ट टी गार्डन। फाइनल्ली हामी 2 घन्टाको राइडपछि आइपुगेको छौँ एभरेस्ट टी।
हेलो साथीहरू, भिडियोमा स्वागत छ। आज हामी तपाईँहरूलाई लिएर जाँदैछौँ भोटेचौरतर्फ। भोटेचौरमा के छ भन्नुहुन्छ भने त्यहाँ रहेको छ एभरेस्ट टी गार्डन, जसलाई मिनी इलाम पनि भनिन्छ। तपाईँहरू इलाम जान चाहइराख्नु भएको छ तर पाइराख्नु भएको छैन भने तपाईँहरूलाई इलामको दिक मर्ने गरी आज हामी चियाको हरियो फाँटहरू देखाउँछौँ, त्यो पनि काठमाडौँ नजिकै 48 किलोमिटरको दूरीमा। म चाहिँ फर्स्ट टाइम हो, बाटो चाहिँ थाहा छैन, गुगलले पुऱ्याउँछ भन्ने गुगलको भर परेर हिँडिरहेको छु। साथमा खुसी पनि रहेको छ। हामी आज तपाईँहरूलाई बाटोको green tea garden, Everest tea garden जाने बाटोको दामी दृश्यहरू अनि चिया बगानको दामी दृश्यहरू देखाउनेछौँ। हेर्दै गर्नुहोला। हामी आइपुगेको छौँ कोटेश्वर चोकमा। हामी कोटेश्वरबाट भक्तपुरपट्टि अलिकति ओह्राएपछि भक्तपुर जाने बाटो छोडेर देब्रेपट्टि सट्ट लागेर एयरपोर्टको किनारै किन जानुपर्ने हुन्छ। ओके गाइस, हामी चाहिँ 1 घन्टाको राइड पछि साली नदीमा आइपुगेको छौँ। साली नदीको बजार ठ्याक्कै काटेर अलिकति अगाडि। अनि काठमाडौँमा निकै जाम थियो क्या, जामले गर्दाखेरि निकै नै ढिलो भयो। अझै पनि हामीलाई 1 घन्टा चाहिँ लाग्छ भनिरहेछ गुगलले, होइन? माथि हेर्नु न, ग्रिन पहाडहरू क्या दामी देखिसकेको छ। काठमाडौँको कोलाहललाई छिटो लिएर हामी यता गाउँपट्टि आइसकेको छौँ। फ्रेस फ्रेस इन्भाइरोमेन्ट, ग्रिनरी, हरियाली, त्यस्तै दाउरा थुपारेको ठाउँबाट अब हामी अगाडि जाँदैछौँ एभरेस्ट टी गार्डन। ओहो, अब हाम्रो बाटो जङ्गलतिर अगाडि बढ्दैछ नि त। Welcome to Jharsing Pauwa, Jahar Singh, welcome to Jahar Singh Pauwa. हामी छिर्दैछौँ जहरसिंह पौवातिर। जहरसिंह पौवाले हामीलाई welcome भनिसकेको छ। धन्यवाद।
गुगलले हामीलाई चाहिँ 1 घन्टा 3 मिनट लाग्छ भनिरहेको छ है। हामी छौँ अहिले साँखु मेलम्ची रोडमा। हाम्रो यात्रा लगभग आधी भयो। हामी चाहिँ एकछिन बिसाएको छौँ। सानो बजार छ, यहाँ बाटो छ दुईवटा, तल्लो बाटो जान्छौँ हामी भोटेचौर टी गार्डन। जुका चाहिँ एक भरि पाउँछ अरे दिदीहरूले भन्दै हुनुहुन्छ। कस्तो फिल भइरहेछ त?
जुका भन्नु कस्तो एक्साइटेड, जुका भन्नु बित्तिकै मलाई कस्तो कस्तो लाग्यो।
के ठाउँ हो दिदी यो?
पौवा।
पौवा गाउँपालिका, दक्षिण पौवा। अनि भोटेचौर यो बाटो, यो माथिल्लो चाहिँ कस्तो छ बाटो?
राम्रो छ।
पिचै हो सबै? त्यो चिया बगान छ नि, त्यो चिया बगान जाने तल्लो बाटो
यो बाटो
अप्ठ्यारो होला है उता त बाटो?
छैन,
ठिकै छ। ए, 1 घन्टामा पुग्छौँ हामी यहाँबाट? हस्, 1 घन्टा लाग्छ भन्दैछ हौ यो।
घन्टा लाग्छ है?
लाग्छ।
हो।
न्यु गाउँ पुगेपछि अलिक खाल्डाखुल्डी।
तपाईँहरू चाहिँ कता हिँड्नु भएको?
हामी भोटचौर हिँडे, गाडी कुर्दा कुर्दा हैरान भइसक्यो।
ए, गाडी आएन है?
गाइस, लुक the village, गाउँ हेर्नुहोस् त गाउँ।
Very beautiful.
Yes yes. त्यसो लाग्यो। हामी आइपुगेको छौँ मेलम्ची नगरपालिकाको भोटे चौर। भोटे चौर आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ ढाम्माडुम्मा कुहिरो लागेको छ, खासै त्यस्तो केही देख्नु पाइएको छैन।
सरर बाटैमा छ भोटेचौर बजार। यहाँबाट यस्तो अलिकति गएपछि यो पहिरोभन्दा अलिकति पछाडिपट्टि त्यहीँ रहेको छ एभरेस्ट टी गार्डन।
पहिरो।
त्यो पर्खाल हेर न, बिचमा लाउँदै गरेको छ, त्यो मुनि फेरि सोरेर झर्छ जस्तो छ त नि, होइन? है, डेन्जर गएछ त। यसपालि गएको हो कि हो? होइन, पोहोर साल गएको जस्तो छ है यो। वर्षेनी बग्दैछ, त्यस्तो पनि हुनसक्छ। डेन्जर छ यार यो चाहिँ। त्यो काँटे खोलामै झरेको रहेछ नि। अहो, के हो यार, यस्तो चाहिँ अलिक नगरिदिनु भएकोमा हुन्छ क्या। त्यहाँ त भाँसिने भयो नि त नि। यति साह्रो चाहिँ नगरिदिएको भए हुन्छ अलिक है। यो गल्छीमै हो कि हिँड्ने नै? अहिले चाहिँ अलिक अति नै गर्नुभयो क्या सडकले। हो भयो। ल। ल, यहाँबाट त चाहिँ भेहिकल जाने छैन, लु जाउँ, अब हिँड्नुपर्छ। ओके गाइज, फाइनल्ली हामी आइपुग्यौँ चिया बगान। सोच्यो कहिले हेलमेटमा बोक्छु। गाह्रो भयो तिमीलाई? कस्तो फिल भयो?
गाह्रो भयो नि हौ।
सोचे जस्तो भयो कि भएन? कति एक्साइटेड थियो?
एक्साइटेड यस्तो थियो है, तर यहाँ आएपछि मैले त मल माली नारी सबै गरेर आयो।
कस्तो? सोचे जस्तो भएन?
अहिले आशा गर्नु राम्रो छ कि भन्नु।
सोचे जस्तो भएन? मन परेन हो र? पखना माथि वाउ गर्ने ठाउँ छ कि, म देखाउँछु ल है। यता हेरिदेऊ त, हाई गरिदेऊ त।
ए भिडियो
ल, ए चियाबारीमा हो, चियाबारीमा। हेलो साथीहरू, भिडियोमा फेरि पनि स्वागत छ। फाइनल्ली हामी 2 घन्टाको राइडपछि आइपुगेको छौँ एभरेस्ट टी गार्डन, भोटेचौरमा रहेको एभरेस्ट टी गार्डन, मिनी इलाम पनि भनेर चिनिन्छ। निकै नै आनन्द छ, मनमोहक दृश्य छ, हरियाली छ, चियाको मुनाहरू पलाइरहेको छ, कुहिरो लागेको छ, मौसम पनि शान्त खालको, शान्त वातावरण, स्वच्छ हावापानी, आनन्दमय ठाउँ रहेको छ। आउन चाहनुहुन्छ भने काठमाडौँबाट 48 किलोमिटरको दूरीमा रहेको छ। म तपाईँ।
हजुर
हजुर अरे यतापट्टि आउँदैन।
घामले पोल्यो नि त लाइटिङमा।
ल हामी चाहिँ डुल्यौँ घुम्यौँ, अब फिर्नु लागेको। कस्तो कुचुक्क गरेको, कस्तो लाग्यो?
म भन्नु लागेको छु अनि खाजा चाहिँ खुवाउन भनेर जाने।
खाजा खुवाउनेले जाने। यहाँ के खाजा खान्छ? यहाँ खाजै छैन।
यता केही छैन, टी गार्डन हेर्ने होइन, रमाइलो, जस रमाइलो लाग्यो, दामी लाग्यो, राम्रो लाग्यो है, राम्रै थियो।
कस्तो लाग्यो त तिमीलाई सरप्राइज भिजिट कस्तो लाग्यो त? अघि त मन परेन भन्दै थियो त।
अघि त मन नपरेर कस्तो थियो, अहिले दिन पनि राम्रो भइदियो है। जस हामीलाई दिनले साथ दिएको, भाग्यले साथ दिएको।
ओके गाइज, किप वाचिङ है। हामी चाहिँ लाग्यौँ घरतिर।
अब जान्छौँ, धेरै घाम भयो।
बाटोमा त्यस्तो के देख्यो भने देखाइहाल्छु, होइन भने भ्लग यतिकै सकिएको पनि हुनसक्छ। तपाईँहरू हेर्दा हेर्दै सकियो भने कुरा बुझ्नु होला सकिएछ भनेर। हामी चाहिँ गएको है घरतिर।
अनि अरू कस्तो लाग्यो, कस्तो लाग्यो भन्नु त?
रात पर्नु आँटो, घामले पोलो, घुम्यौँ, चिया बगान हेऱ्यौँ, राम्रो लाग्यो।
चिया चाहिँ खानु पाइएन, यो चिया पत्तर पनि छैन रहेछ, तलतिर गएर खान्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद हेरिदिनु हुनेलाई।
भिडियो हेरिदिनु भएकोमा।
यो चाहिँ के अरे मेलम्ची नगरपालिका, के मेलम्ची नगरपालिका 2 के भन्नु?
दुई दुई। यो चाहिँ जक्सी गाउँ, जक्सी गाउँ।
यो जक्सी गाउँ, त्यो बाकुलो गाउँ, गौरुङ थोक, गौरुङ थोक है।
त्यो चाहिँ गौरुङ थोक भन्छन् तामाङहरू बस्छ।
ओहो
यो गुरुङ गाउँ फेरि उता, फेरि उता हैबुङ नुवाकोट, ऊ त्यो पहिलो लडे जस्तो देखियो नि ऊ त्यहाँ त्यो बाटा ऊ उहाँ छेडामा कुर्लादेखि यता त्यहाँबाट उता नुवाकोट, यता सिन्धुपाल्चोक।
यो गुरुङ गाउँ हैगुङ। हो हो यता सिन्धुपाल्चोक, उता नुवाकोट है। अनि ऊ चाहिँ कहाँ हो?
त्यहाँ त्यो त मरिहाल्ने रासन
मेलम्ची पानी, मेलम्ची खाने पानी चाहिँ कहाँ हो?
मेलम्ची खाने पानी त अब एउटा सुरुङ ऊ त्यहाँ पारी छ, ऊ त्यो यही गौरुङ भने तल, अर्को सुरुङ त उता डाँडा पल्लोपट्टि।
दुईवटा सुरुङबाट लगेछ।
यहाँ एउटा मुख निकालेको छ ऊ यहाँ, ऊ यो बस्तीबाट मुनि पारिपट्टि।
कुन खोला चाहिँ हो त मेलम्ची खोला चाहिँ? पानी ल्याउने खोला चाहिँ
मेलम्ची खोला त ऊ त्यो डाँडा उता,
पल्लो चाहिँ डाँडाको उता?
ऊ त्यो पल्लो कालो डाँडो छैन त्यहाँ उता,
त्यो यो पल्लो अग्लो दुईवटा डाँडाको बिचमा,
तल त्यो अर्को डाँडा तल
यो त्यसको मुनि यो ओल्लो डाँडाको बिचमा, त्यहाँबाट लिएको पानी यता,
बिचमा। यता हो, यताबाट गइसक्यो त्यो सुरुङको पानी त।
यताबाट काठमाडौँ छिराछ,
27 किलोमिटर
यताबाट लगिरहेछ।
यताबाट त हो नि। अब
यता लान 27 किलोमिटर पर्छ त्यहाँदेखि काठमाडौँ।
यो डाँडा पल्लोपट्टिबाट होला, यता धापड्याम गाउँ छैन?
गासु धापड्याम।
हो, धापड्याममा ऊ त्यहाँबाट उता त ऊ त्यो डाँडाबाट उता त्यो 2-3 किलोमिटर पर्छ।
ए माथि हो धापड्याम। ए त्यस्तो है,
यो बाटो पनि जान्छ धापड्याम?
यहाँबाट पनि छ, ऊ त्यहाँबाट छ, कति छ यस्तै
असिलो
अप्ठ्यारै हो।
अहिले असिलो छ।
सजिलो छैन।